नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरू म तपाईहरुलाई तपाईको मोबाइल फोनको एउटा एकदमै सेक्रेट कोड बताउन गइरहेको छु, जसको साथीहरू तपाईहरुलाई कुनै पनि बेला आवश्यकता पर्न सक्छ र यो कोडको बारेमा तपाईहरुलाई जान्न एकदमै धेरै जरुरी छ। र यो कोड साथीहरू तपाईहरुको एनसेलको सिम होस्, चाहे एनटिसीको सिम होस्, चाहे अरू कुनै कम्पनीको सिम किन नहोस्, यो कोड सबैमा एकदमै राम्रो तरिकाले काम गर्छ। र आउनुहोस् साथीहरू, आजको यो भिडियोलाई सुरु गरौँ। र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले अहिलेसम्म मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो भिडियोको तल रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनका लागि बेलको आइकनमा क्लिक गर्न नबिर्सनुहोला। र तल आएर साथीहरू तपाईहरुले आफ्नो एउटा कमेन्ट पनि छोड्नुहोला, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र आउने भिडियो तपाईहरु के को बारेमा हेर्न चाहनुहुन्छ त्यसको तपाईहरुले तल मलाई कमेन्ट पनि एउटा गर्नुहोला। जस्तै कि साथीहरू आजको यो भिडियोमा जुन कोड म तपाईहरुलाई बताउँछु जसको सहायताले तपाईहरुले कुनै एउटा सर्भिसलाई एक्टिभ र डिसएक्टिभ गर्न सक्नुहुन्छ सजिलैसँग। तर साथीहरू तपाईहरुले यदि यही सर्भिसलाई अफ गर्न जानुभयो भने यसलाई तपाईहरुले सेटिङमा गएर अफ गर्नुपर्छ अथवा एनसेलमा अथवा एनटिसीमा फोन गरेर अफ गर्नुपर्छ। तर साथीहरू यो कोडलाई युज गरेर तपाईहरुले जस्ट 1 सेकेन्डमै तपाईहरुले यो सर्भिसलाई अफ र अन गर्न सक्नुहुन्छ, इनेबल र डिसेबल गर्न सक्नुहुन्छ। जस्तै कि हामीहरू मोबाइल फोनमा प्राय आफ्नो साथीभाइहरूसँग कुरा गर्छौँ, हाम्रो गर्लफ्रेन्डसँग, आफ्नो बोयफ्रेन्डसँग अथवा हामीहरू घरमा भएको फ्यामिली मेम्बरहरूसँग कुरा गरिरहेको हुन्छौँ। अब हाम्रो फ्यामिली मेम्बरले कुनै बेला हामीलाई कल गर्यो भने यहाँनिर साथीहरू के हुन्छ भने यदि हाम्रो कल अरू कुनै मान्छेसँग व्यस्त छ भने यहाँनिर तपाईँको फ्यामिली मेम्बरलाई अथवा तपाईँको गर्लफ्रेन्डलाई तपाईँको मोबाइल यहाँनिर व्यस्त देखाउँछ, तपाईँको सिम यहाँनिर व्यस्त देखाउँछ। अब यो केसमा साथीहरू तपाईँहरूले यो कोडलाई युज गर्न सक्नुहुन्छ। अथवा साथीहरू तपाईँहरू फोनमा कुरा गर्दै हुनुहुन्छ र तपाईहरुलाई कसैले कल गर्यो, अब त्यो कल पनि तपाईहरुले हेर्न चाहनुहुन्छ। जस्तै कि तपाईहरुलाई कसैले कल गर्यो भने त्यहाँनिर तपाईहरुलाई देखाउँछ त्यो मान्छेले तपाईहरुलाई कल गरिरहेछ र तपाईहरुले त्यो पुरानो कललाई होल्ड गरेर तपाईहरुले त्यो नयाँ कललाई रिसिभ गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म तपाईहरुलाई के भन्न गइरहेको छु भने तपाईहरुले जस्ट एउटा कोडलाई युज गरेर तपाईहरुले आफ्नो मोबाइल फोनमा कल वेटिङलाई इनेबल गर्न सक्नुहुन्छ र जस्ट एउटै कोडबाट तपाईहरुले त्यो सर्भिसलाई डिसेबल गर्न सक्नुहुन्छ। र यसलाई इनेबल डिसेबल गर्न यदि तपाईहरुले सेटिङमा जानुभयो भने त्यहाँनिर तपाईहरुलाई लङ प्रोसेस हुन्छ, तपाईहरुलाई एनसेलमा फोन गर्नुपर्छ, सेटिङमा गएर खोज्नुपर्छ। अब यो कोडलाई इनेबल गर्नको लागि, यो सर्भिसलाई इनेबल गर्नको लागि जस्तै कि तपाईहरुले अब कल वेटिङ सर्भिस इनेबल गर्नु छ भने सिम्पली तपाईहरु आफ्नो डायल प्याड खोल्नुहोस् र डायल प्याडमा साथीहरु तपाईहरु यहाँनिर डायल गर्नुहोस् *43#। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु कलिङमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो मेरो सिममा कल वेटिङ सर्भिस यहाँनिर इनेबल भइसक्यो। अब यहाँनिर साथीहरु के हुन्छ भने कसैले मलाई कल गर्यो भने यहाँनिर यदि म कुनै कलमा व्यस्त छु भने मलाई कल गर्ने व्यक्तिलाई त्यसको मोबाइलमा देखाउँछ म अरू कुनै कलमा व्यस्त छु भनेर। यदि तपाईहरुले यसलाई डिसेबल गर्न चाहनुहुन्छ भने फेरि तपाईहरु यहाँनिर के गर्नुहोस् भने साथीहरु ह्यास दिनुहोस्, 4 दिनुहोस्, 3 दिनुहोस्, फेरि ह्यास दिएर तपाईहरु यहाँनिर आफ्नो सिमबाट कलिङमा क्लिक गरिदिनुहोस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो सर्भिस मेरोमा डिसेबल भइसक्यो। यस्तै तरिकाले साथीहरु तपाईहरुले यो सर्भिसलाई युज गर्न सक्नुहुन्छ, धेरै काम लाग्नेछ, कुनै पनि बेला तपाईहरुलाई यो काम लाग्न सक्छ। यदि तपाईहरुले आफ्नो कललाई वेटिङमा देखाउन चाहनुहुन्छ अथवा तपाईहरुले आफ्नो कललाई व्यस्त देखाउन चाहनुहुन्छ, जस्तै कि तपाईहरुले कसैलाई कल गर्नुभयो, अब कसैले तपाईहरुलाई कल गर्यो भने यदि तपाई कसैसँग व्यस्त हुनुहुन्छ भने तपाईहरुलाई व्यस्त देखाउँछ। यदि तपाईको कुनै इम्पोर्टेन्ट कल छ, तपाईहरुले त्यो रिसिभ गर्नु छ भने यो केसमा साथीहरु तपाईहरुले कल वेटिङ सर्भिसलाई यसरी नै एक्टिभ गरेर राख्नुहोस्। र अवश्य पनि साथीहरु आजको यो भिडियो तपाईहरुको लागि एकदमै धेरै काम लाग्ने भएको होला। यदि यो भिडियो तपाईहरुको लागि काम लाग्ने भएको छ भने यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र यो भिडियोलाई तपाईहरुले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, तिनीहरूको लागि पनि यो भिडियो एकदमै धेरै युजफुल हुन सक्छ। यति भन्दै आजको यस भिडियोबाट म यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।